अनि यहाँ चाहिँ मलाई चाहिँ विचलित गर्नलाई हुँदा हुँदै बिजनेस आइडीमा पनि आउनु भएको छ, केही फरक पर्दैन मलाई चाहिँ। तपाईँहरूले मेरो अगाडि आएर बोल्न सक्ने औकात तपाईँहरूमा हुँदैन, बोल्ने व्यक्तिमा है। अनि यसमा चाहिँ जति खोके पनि यो नानु डराउँदैन। तपाईँहरूका यी शब्दका बाणीले यो नानुलाई अझै माथि उकास्छ। त्यही भएर चाहिँ तपाईँहरूको बाणीलाई म ध्यान दिन्न। मेरो टिकटक फ्यामिली हुनुहुन्छ, सबै भव्य फ्यामिली हुनुहुन्छ, म उहाँहरूको कमेन्टलाई मात्रै ध्यान दिनेछु। त्यही भएर चाहिँ तपाईँहरूसँग मेरो सरोकार लेना देना केही पनि छैन। कसैको केही खाइदिएको छु भने तैँले तिरिनस् भनेर मेरो अगाडि आइजानुहोस्, मैले तिरौँला, तिर्न सकिनँ भने तपाईँहरूको भाँडा माझेर भए पनि तपाईँहरू असुल गर्नुहोला, खाइदिएकी छु भने चाहिँ। नत्र चाहिँ मलाई विभिन्न आक्षेप लगाएर बारम्बार मलाई टर्चर हुने शब्दहरू प्रयोग नगर्नुहोला प्लिज। म रिक्वेस्ट गर्छु हजुरहरूलाई, मैले अझै पनि भन्छु, किनभने म पनि मान्छे हुँ, मैले पनि सहन सक्ने क्षमता ममा पनि सायद तपाईँहरूले गर्दा नै सहन सक्ने क्षमता अझै धेरै हुँदै गइरहेको छ। तर पनि यसले सहन सक्छ भनेर चाहिँ केही अपाच्य शब्दहरू चाहिँ प्रयोग नगरिदिनुहोस् ल। जतिसँग तपाईँहरूको फ्यामिलीमा चाहिँ अनि आफ्नो फ्यामिलीको दिदीबहिनीले, आफ्नो फ्यामिलीको भाउजूले, आफ्नो फ्यामिलीको छोरीले, आफ्नो फ्यामिलीको वाइफ, आफ्नो वाइफ है, उहाँहरूले सहन सक्नुहुन्छ, त्यति नै मैले सहन सक्छु। त्यति मात्रै सोधिदिएँ ल, धन्यवाद, केही छैन। मैले चाहिँ मात्र हजुरलाई एउटा हम्बल रिक्वेस्ट मात्रै गरेको है। पहिलो कुरा मलाई नराम्रो भन्नेहरूलाई राम्रो भनिदिनुहोस् भन्दिनँ, तर नराम्रो पनि पचाउन सक्ने खालको भनिदिनुहोस्। तैँले लगाएको ड्रेस भएन भनिदिनुहोस्, तैँले गरेको मेकअप भएन भनिदिनुहोस्। तर मेरो पर्सनल म्याटरमा, मेरो चरित्रमा मलाई जे पाए त्यही फ्यामिलीसँग जोडिने कुराहरू चाहिँ नगरिदिनुहोस् ल। गरिदिनुहोस्, मेरो व्यवसायको रूपमा कमेन्ट गरिदिनुहोस्, म के व्यवसाय गरिरहेको छु, मलाई के अरे झकझगाउन पाउनुहुन्छ, नानी तिम्रो यो ड्रेस भएन, ओइ दिदी, ओइ आन्टी, ओइ हजुरआमा तिम्रो यो ड्रेस भएन भनिदिनुहोस् ल। अनि रहेको कुरा हस् हस्, thank you सबैजनालाई फेरि पनि धेरै धेरै माया है। मेरो टिकटक फ्यामिलीले चाहिँ मैले धेरै बोलेको उहाँहरूलाई सही पनि हुँदैन, मलाई थाहा छ म जस्तो छु। नमस्ते ए हो, तिम्रो हेराइले मेरो धड्कन रोकिदिए, thank you है, thank you बहिनी जेसिका सिस। चिया भयो, मैले खाएँ। हस् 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 प्यारो बहिनी मेरो, हस् thank you. अनि सबैजना चाहिँ हाम्रो यो चाहिँ बिजनेस आइडी हो लगन चाहिँ, किनकि हामी चाहिँ पहिल्यैदेखि दुईटैजना दिदीबहिनी चाहिँ सहकार्यमा छौँ प्रायः जसो। मैले चाहिँ त्यही भएर पनि अनलाइन बेस राखेको चाहिँ, अब चाहिँ सगोलको नामबाट अनलाइन बेस चाहिँ पर्सनल नामबाट गर्दै जाऊँ न त भन्ने क्रममा चाहिँ अनलाइन बेस राखेकी हो। हामी चाहिँ अब अहिले चाहिँ लगन बुटीको आइडीबाट आइरहेको छ, हाम्रो आफ्नो बिजनेस आइडी हो। अनि सबैजना के गर्दै हुनुहुन्छ, को को कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? मैले चाहिँ हाम्रो आइडी भन्दा पनि यो बिजनेस आइडीबाट रिप्लाई गरेकी छु ल। यस कल्पना सिस छोडिदिन्छु डियर प्यारी, छोडिदिन्छु, मेरो कारणले फेरि हजुरले गाली खाइसिन्छ, नगर्छु, छोडिदिन्छु। उहाँलाई मेरो जजमेन्ट गर्ने उहाँ मेरो कोही पनि होइन, मलाई केही पनि फरक पर्दैन, उहाँले जस्तो सुकै जजमेन्ट गरे पनि अनि केही फरक पर्दैन। हजुरहरू मलाई माया गर्नुहुनेहरूले चाहिँ हजुरहरूले चित्त नदुखाइदिनु होला। कहिलेकाहीँ मैले रिप्लाई गरेको हुन्छु, रिप्लाई पनि कहिलेकाहीँ गरेको हुन्छु। कति टाइममा त हेर्छु, आज सोमबार, त्यसमा पनि हाम्रो साउनको महिना, अनि तिज पनि आउँदैछ, अनि त्यसमा चाहिँ कतिपय कुराहरू असह्य लाग्छ मलाई चाहिँ होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ उहाँहरूलाई रिप्लाई गर्न बाध्य भएको हो। म चाहिँ अमेरिकाबाट हेर्दैछु, धेरै माया नेपालबाट है। Happy Teej, I love you. अनि देश तथा विदेशमा बस्नुहुने सम्पूर्णलाई धेरै धेरै माया। हामी महिलाहरूको चाड आइरहेको छ, हामी कति ठाउँमा दर मैले पनि खाइसकेँ, दर चाहिँ सुरु नै भइसकेको छ, साउनको 15 देखि नै सुरु भइसकेको छ। सबैजनालाई फेरि पनि धेरै धेरै माया है। अनि हामीले चाहिँ बुटिकको आइडीमा चाहिँ एउटा भिडियो राखेको छौँ, दुई तिनवटा राखेको छौँ, तर भोइस भिडियो राखेको छौँ, केही हाम्रो ड्रेसको विषयमा चाहिँ हाम्रो भिडियोहरू राखेको छौँ, हेरिदिनुहोस् ल। अनि मैले पनि मेरो आइडीमा पनि भिडियोहरू राखेको छु। अब त्यत्तिकै एउटा ड्रेस लगाइसकेपछि भिडियो अपलोड गर्नु त अब दिनदिनै कति भिडियो भन्ने हुन्छ भने अब व्यवसाय नै त्यस्तै छ, हेर्छौँ न, आफ्नै ड्रेस देखाउनलाई राखिएको हुन्छ ड्रेसहरू। सहेर बस्नु हो दिजु यहाँ त। हस् हस् हस्।
Thank you Bimala sis, धेरै धेरै माया है। मैले हजुरलाई चाहिँ रिप्लाई गरिरहेको छु। अनि प्रायः जसो के अरे म्यासेजहरू ऊ भएको होला, हजुरहरूले माइन्ड नगर्छ है, स्किप भएको होला। मैले चाहिँ अहिले बुटिकको विषयमा अनि के अरे अनि सबैजनाले बुटिकको आइडीलाई चाहिँ फलो गरिदिनुहोस् ल। अनि मेरो आइडीलाई पनि सबैजनाले को कोले फलो गर्नु भएको छैन फलो पनि गरिदिनुहोस्। अनि त्यसपछि चाहिँ बुटिकको आइडीमा चाहिँ हाम्रो भिडियो अपलोड भएको छ, भोइस भिडियो पनि अपलोड भएको छ, हेरिदिनुहोस् ल। अनि सबैजना चिया खानुभयो अनि के गर्दै हुनुहुन्छ? आज को को जानुभयो मन्दिर जानुभयो कि जानु भएन? म त गइनँ, जान मिलेन, त्यही भएर गएको छैन। के हो यो भन्नाले? हजुर हो नि, हस् हस् हस्, हामी त फ्रेन्ड नै छौँ नि त विमला सिस, फ्रेन्ड छँदैछौँ त हामी त। अनि त्यो हजुरले त्यो तिजको पार्टीमा लगाएको ब्लू रेडवाला ड्रेस एकदम राम्रो थियो, thank you. हाम्रो चाहिँ आफ्नै डिजाइन हो, हाम्रै बुटिकको हो, त्यही भएर चाहिँ अब आफू एज अ डिजाइनर चाहिँ आफ्नै ड्रेस लाएर जाऊँ न भनेर चाहिँ आफ्नै बुटीको ड्रेस लाएर गएको थिएँ म चाहिँ। हाम्रै बुटीको डिजाइन हो, आफ्नै डिजाइन हो। अनि अब जता गयो नि आफ्नै डिजाइन जाने त हो। अनि हामी चाहिँ अब व्यवसायी भइसकेपछि आफ्नै डिजाइनहरू प्रमोसन गर्ने हो नि त, अनि त्यसरी गएको हामी चाहिँ।
के खाने? कफी खाने?
खाऊँ न त हजुर, बस्नु नि एकछिन यो आइडीमा, मेरोमा चाहिँ ए भित्र छ, ल ल त्यहाँ डिलिङ गर्छु नि त। अर्को बहिनी कति बजी आउँछ र बिन्ता बहिनी ढिलाइ हो? एउटा मात्रै मगाइछु है, दुइटा खाउँला त्यो बढी हुन्छ क्या, नत्र त्यसैलाई उ गर्छु न अघिकोलाई। नानी हामी चाहिँ अहिले चाहिँ फाइनल्ली आफ्नो बुटिकमै छौँ है। मेरो चाहिँ टिकटक फ्यामिली चाहिँ यता आउनुहोस् ल, त्यता चाहिँ त्यो कोमामा पठाइहालेँ मैले, त्यो जे पाएँ त्यही बोल्नेलाई चाहिँ केही छैन, फरक पर्दैन मलाई जे बोले पनि होइन, मलाई रिप्लाई दिनु पनि छैन त्यो मान्छेसँग मैले कुनै सरोकार पनि छैन होइन, मतलब पनि छैन। अनि के छ खबर? हजुरहरूले चिया खानुभयो, नास्ता खानुभयो? अनि आज त सोमबार है, मेरो चाहिँ आज व्रत बस्न मिलेन। हजुरहरू के गर्दै हुनुहुन्छ? मन्दिर जानुभयो होला सबैजना है? सबैजना 132 जना हुनुहुन्छ, सबैजनाले फलो गर्नुहोस् त, म फलो ब्याक दिन्छु ल। अनि मेरो फर्स्ट भिडियो यसमा छ, हाम्रो भोइस भिडियो है, हाम्रो लगनको चाहिँ टिकटक आइडीमा चाहिँ हाम्रो भोइस भिडियो छ, अनि त्यसमा चाहिँ हेरिदिनुहोस्। अनि हाम्रो यो डिजाइन चाहिँ हामीसँग छ अहिले चाहिँ, यो चाहिँ के अरे यसमा चाहिँ सरारा छ है, यो चाहिँ सरारा हो, कस्तो राम्रो, मलाई चाहिँ आफूलाई मन परेको भएर चाहिँ यो डिजाइन पनि देखाइहालौँ न हाम्रो सम्पूर्ण शुभचिन्तक अनि टिकटक फ्यामिली सबैलाई भनेर चाहिँ अपलोड गरेकी छु। अनि।